संस्था हो। देशको सबभन्दा ठुलो औद्योगिक कोरिडोर भएको यही हाम्रो जितपुर उद्योग वाणिज्य सङ्घ हो। र जितपुर उद्योग वाणिज्य सङ्घमा देशका ठुला ठुला उद्योगीहरू पनि यहाँ रहेका छन्। र आजको विषम परिस्थितिमा, आजको नेगेटिभ परिस्थितिमा म अध्यक्षज्यू र उहाँको टिमलाई के भन्न चाहन्छु भने निजी क्षेत्रलाई एकजुट गरेर सँगै लिएर अगाडि डोर्याउनु पर्छ। र अहिलेको सरकारले उद्योगलाई प्रमोसन गर्छौँ भनेर जुन अठोट लिएको छ, त्यसको फाइदा चाहिँ अब जितपुर सिमरा उद्योग वाणिज्य सङ्घले लिनुपर्छ। र देशको सबभन्दा ठुलो स्पेसल इकोनोमिक जोन यही जितपुर सिमरामा रहेको छ र तपाईँलाई ठुलो अपर्च्युनिटी छ। र प्रदेशको तर्फबाट म के भन्न चाहन्छु भने जितपुर सिमरा उद्योग वाणिज्य सङ्घलाई प्रदेशको तर्फबाट जुनसुकै सहयोग चाहियो भने हामी पनि तयार छौँ। उहाँ र उहाँको सम्पूर्ण टिमलाई हामी जहिले पनि सहयोग गर्न तयार छौँ, जुन कि म अहिले रिक्वेस्ट गर्न चाहेँ। र उद्योग र व्यवसायको लगानी गर्नको लागि पनि यो सेक्टर धेरै राम्रो सेक्टर हो। यो क्षेत्र चाहिँ यति राम्रो क्षेत्र हो, यहाँ हरेक किसिमको सरकारले सुविधा दिएको छ र स्पेसल इकोनोमिक जोनमा पनि सरकारले धेरै सुविधा दिएको छ। र बाहिरका उद्योगीहरूलाई म तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँहरू विभिन्न उद्योग वाणिज्य सङ्घहरूमा गएर, एफएनसिसिआईमा गएर जितपुर सिमरामा लगानी गर्नुहोस् भनेर तपाईँ उद्घोष गर्नुहोस्, उहाँलाई इन्भाइट गर्नुहोस्, उहाँलाई बोलाउनुहोस् र यहाँ उद्योग लगाउनुहोस्। यसले गर्दाखेरि हाम्रो इकोनोमी ठुलो हुन्छ र इकोनोमी हाम्रो निजी क्षेत्र समृद्ध भयो भने हाम्रो आर्थिक अवस्था समृद्ध, अर्थव्यवस्था समृद्ध हुन्छ। अर्थव्यवस्था समृद्ध भयो भने देश समृद्ध हुन्छ साथीहरू। यसको लागि म फेरि पनि नयाँ टिमको जोस जाँगरको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु र उहाँलाई बधाई पनि दिन चाहन्छु। र।